रंगहरूको पर्व होलीको विशेष अवसरमा गोपाल सेवा समिति देवदह 1 राजाबारी रूपन्देहीले होली मिलन कार्यक्रम सम्पन्न गरेको छ। गोपाल सेवा समिति देवदह 1 राजाबारीका अध्यक्ष पुरन यादवको अध्यक्षता तथा गोपाल सेवा समितिका केन्द्रीय उपाध्यक्ष एवं रूपन्देही जिल्ला अध्यक्ष भरथरी यादवको प्रमुख आतिथ्यतामा शुक्रबार राजाबारीमा होली मिलन कार्यक्रम सम्पन्न भएको हो। होली मिलन कार्यक्रमको उद्घाटन ज्येष्ठ नागरिक रामनारायण यादवको हातबाट टीका लगाई गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि गोपाल सेवा समितिका केन्द्रीय उपाध्यक्ष तथा रूपन्देही जिल्ला अध्यक्ष भरथरी यादवले गोपाल सेवा समिति देवदह 1ले हरेक वर्ष गर्दै आएको विभिन्न कार्यक्रमले सामाजिक सद्भाव बढाउने कार्य गरेको बताउनु भएको छ। उहाँले यस समितिले रक्तदान कार्यक्रम लगायत विभिन्न किसिमका उदाहरणीय कार्यक्रम गर्दै आएको र यसले समाजमा राम्रो प्रभाव पारेको उल्लेख गर्नुभयो। उहाँले गोपाल सेवा समितिमा चुनौती भए पनि यसको सामना हामी सबै मिलेर गर्नुपर्ने बताउनुभयो। उहाँले यस समितिमा यादव यादवहरू बीचमा भावनात्मक सम्बन्धको विकास गर्नुका साथै सामाजिक चेतना बढाउँदै आएको उल्लेख गर्नुभयो। उहाँले समितिले अन्य समुदायलाई पनि जोड्दै विभिन्न कार्यक्रमका माध्यमबाट सक्रिय भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। केन्द्रीय उपाध्यक्ष यादवले यस समितिको उदाहरणीय कामको सिको अन्य पालिका लगायत वडाका समितिले गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै गरी देवदह 11का वडाध्यक्ष दुधनाथ यादवले बोल्दै यादवहरूबीच भाइचाराको भावना हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले यो समुदायबीच भएको कमी कमजोरीलाई सुधार गर्दै एकताको डोरीमा जुट्न आग्रह समेत गर्नुभएको छ। उहाँले यो समुदायबीच एकता भए मात्र सफल हुन सक्ने भएकोले गोपाल सेवा समिति मार्फत नै एकताको डोरीमा बाँध्न सबैमा अनुरोध समेत गर्नुभएको छ। यस्तै गरी कार्यक्रममा बोल्दै गोपाल सेवा समिति देवदह 1 राजाबारीका अध्यक्ष पुरन यादवले जनसङ्ख्याको आधारमा 4.6% यादव जाति भए पनि कुनै पनि तहमा पुग्नका लागि धेरै सङ्घर्ष गर्नु परेको बताउनु भएको छ। उहाँले देशको परिवर्तनमा यादवहरूको महत्त्वपूर्ण योगदान रहेको बताउँदै यादवहरूलाई अझै अगाडि ल्याउन एक आपसमा सहयोग र एकताको आवश्यकता भएको जोड दिनुभयो। उहाँले जबसम्म यादवहरूबीच एकता हुन सक्दैन तबसम्म यादव समुदाय जति शिक्षित भए पनि पछाडि नै परिरहने जिकिर गर्नुभयो। उहाँले यादव समुदायलाई एकताबद्ध गरेर अगाडि ल्याउनका लागि यस विषयमा विस्तृत छलफल गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले गोपाल सेवा समिति देवदह 1 राजाबारीले विगत लामो समयदेखि नै रगतको अभावबाट कसैको ज्यान नजाओस् भन्ने उद्देश्यका साथ रक्तदान कार्यक्रम आयोजना गर्दै आएको बताउनु भएको छ। कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै गोपाल सेवा समितिका सदस्य तथा देवदह वडा नम्बर 1 का वडा सदस्य लालमन यादवले गोपाल वंशका एक हिस्सा भएका यादव समुदाय एकजुट हुन आवश्यक भएको बताउनु भएको छ। उहाँले यो समुदायलाई एकजुट बनाउन र एकताका माध्यमबाट अगाडि ल्याउनका लागि गोपाल सेवा समिति देवदह 1 राजाबारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। उहाँले होली मिलन कार्यक्रम मार्फत नै हामीले आफ्नो सुख दुःख साट गर्ने अवसर पाएको बताउँदै एक आपसमा रङहरू जसरी घुलेर रङ्गीन हुन्छन् त्यसरी नै यादव समुदायसँगै सम्पूर्ण समाजका अगुवाहरू एकजुट भएर समाजको हक हितमा काम गर्दै आएको समेत बताउनु भएको छ। उहाँले देवदह 1मा विगत लामो समयदेखि यसरी नै सामूहिक रूपमा होली पर्व मनाउँदै आएको जोड दिँदै आफ्नो पर्व र संस्कृतिलाई जोगाई राख्न सबैमा आग्रह समेत गर्नुभएको छ। गोपाल सेवा समिति देवदह 1का सदस्य अनुरुद्ध यादवले सञ्चालन गर्नुभएको कार्यक्रममा गोपाल सेवा समिति रूपन्देहीका जिल्ला सदस्य राजाराम यादव, गोपाल सेवा समिति देवदह 1का सचिव जोखु यादव लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो भने कार्यक्रममा उदयमान यादव, मोहन यादव, शिवधारी यादव, धर्मराज यादव, कटेश्वर यादव, रामदुलारे यादव, बैजनाथ यादव, सुरेन्द्र यादव, हरिराम यादव, विष्णु यादव, रामचन्द्र यादव, विनाञ्चल यादव, टोकु यादव, रामप्रकाश यादव, वीरबहादुर यादव, घनश्याम डुम्रे, मनोज कंवर लगायत स्थानीय सरकारवाला व्यक्तित्वहरूको उल्लेख्य सहभागिता रहेको थियो।